नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited. Innovating beyond boundaries.
परम्परागत लगानीको सट्टा नयाँ सोच वा सेवा भएका व्यवसायलाई बढाउन विशिष्टकृत कोषले सहयोग गर्दै आएका छन्। नेपालमा 2014बाटै प्राइभेट इक्विटी फन्ड सञ्चालनमा आए। आर्थिक वर्ष 2075-76 को बजेटमा private equity, venture capital, hedge fund लगायत नयाँ उपकरणलाई नियमन गरी पुँजी बजारमा प्रवेश गराउने सुरुवात भयो। धितोपत्र बोर्डले 2075मै नीति तथा कार्यक्रममा राखेर अघि बढायो। प्राइभेट इक्विटी फन्डले लाइसेन्स पाएर लगानी गर्न थालिसकेका छन्। सञ्चालनमा रहेका केही व्यवसायलाई माथि उठाउन सहयोग गरिरहेका छन्। प्राइभेट इक्विटी फन्डलाई रकम जुटाउन अप्ठ्यारो परिरहेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई लगानीको बाटो खोलिदिए पनि केही सीमा राखिदिएको छ। सरकारले आगामी वर्षको बजेट बनाइराख्दा प्राइभेट इक्विटी फन्डको व्यवस्थापन, लगानीमा बैंकको विकल्प बनिरहेका फन्डमा लगानी सहजीकरण, फन्डको लगानी दायरा विस्तार लगायतका विषयमा ग्लोबल इक्विटी फन्डका कार्यकारी निर्देशक तथा नेपालका लागि कोस्टारिकाका महावाणिज्य दूत डाक्टर मनिष थापासँग बजेटका विषयमा कुराकानी गर्दैछौँ। मनिष सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने पछिल्लो समय वैकल्पिक लगानी कोषको रूपमा प्राइभेट इक्विटी फन्ड सञ्चालनमा आएका छन्। यो ब्याङ्कहरूभन्दा प्राइभेट इक्विटी फन्डले कसरी फरक रूपमा काम गरिरहेका छन्?
ब्याङ्कले अब तपाईँ हेर्नुहुन्छ भने ब्याङ्कले चाहिँ लोन दिने काम गर्छ होइन। कुनै पनि व्यापार व्यवसायलाई ब्याङ्कले चाहिँ नि उसको क्षमता हेरेर र उसको सम्भावना हेरेर चाहिँ नि र त्यो डी रेसियो भन्छौँ नि हामी, डेट इक्विटी रेसियो, त्यो मिलाएर चाहिँ नि ब्याङ्कले लोन दिन्छ भने हामी चाहिँ नि वैकल्पिक लगानीको जति पनि स्रोतहरू छ, स्पेसली चाहिँ नि प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र इन्भेस्टमेन्ट कम्पनीहरू, हामीले चाहिँ नि इक्विटीमा लगानी गर्छौँ। जुन जस्तो डी रेसियोमा चाहिँ नि तपाईँको 20% इक्विटी 80% लोन दिने क्षमता हुन्छ नि, हाम्रो काम भनेको चाहिँ नि त्यो इक्विटी हालिदिने हो होइन। र प्राइभेट इक्विटीले कसरी काम गर्छ भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि सम्भावना भएका व्यापार व्यवसायमा हामी चाहिँ नि पुँजी होइन दिने काम गर्छौँ, पुँजी इन्भेस्ट गर्ने काम गर्छौँ। त्यो भनेको चाहिँ स्टार्टअपको जुन अहिले जुन एउटा माहौल आएको छ होइन, राम्रो सम्भावना भएको आइडिया जो चाहिँ नि साँच्चीकै स्केलेबल हुनसक्छ, त्यो खालको आइडियाहरूमा चाहिँ नि हामीले लगानी गर्ने काम गर्छौँ, एउटा त्यो। र अर्को चाहिँ नि कुनै ग्रोथ स्टेजको कम्पनी होइन, जस्तो एउटा चाहिँ नि कुनै व्यापार व्यवसाय छ, त्यसको चाहिँ नि पुँजीकै कारणले गर्दाखेरि चाहिँ नि ग्रो हुन सकिरहेको छैन भने त्यस्तो व्यापार व्यवसायमा चाहिँ नि हामीले पुँजी हालेर त्यसलाई ग्रो गर्ने काम गर्छौँ होइन। सो हाम्रो काम भनेको चाहिँ नि पुँजी चाहिँ नि के अरे कुनै पनि व्यापार व्यवसायलाई दिने काम गर्छौँ।
अझ यसलाई सरलीकृत गरेर हेऱ्यो भने प्राइभेट इक्विटी फन्डले वित्तीय व्यवस्थापन मात्रै गर्ने हो कि लगानीका नयाँ शैली भित्र्याइरहेको काम पनि गरिराखेका छन्?
हामी एकदम नयाँ लगानी शैली नै भित्राउने हो। वित्तीय व्यवस्थापन भनेको चाहिँ हामी कन्सल्टिङ गर्दैनौँ। हाम्रो काम भनेको चाहिँ नि हामी आफै इन्भेस्टर भएर त्यो व्यापार व्यवसायमा लगानी गरिदिने हो।
यो व्यवसायको जोखिम विश्लेषणमा नेपाली कमजोर रहेको भन्ने सुनिन्छ है। अब अर्को कुरा, प्राइभेट इक्विटी फन्डले व्यवसाय वृद्धिका लागि दिएको रकम कस्ता क्षेत्रमा बढी प्रभाव भएको देखिन्छ, सँगै लगानीको उद्देश्य अनुसार व्यवसाय वृद्धिमा सफलता मिलेको कति छ?
धेरै छ, धेरै छ। जस्तो म तपाईँलाई दुई तिनवटा उस दिन्छु। जस्तो आजको दिनमा प्राइभेट इक्विटीको लगानी भनेपछि झन्डै 100 अरब जति होइन, सेबोनले लाइसेन्स दिएका 13वटा फन्ड म्यानेजरहरू छन्। 13वटा फन्ड म्यानेजरमा मेरो विचारमा 8-9वटा फन्ड चाहिँ नि आजको दिनमा एक्टिभ फन्डहरू छन् मार्केटमा, जसले चाहिँ नि धन्नै अराउन्ड चाहिँ नि 100 अरब जतिको पैसा लगानी गर्ने क्षमता राख्छौँ। त्यसमा मेरो विचारमा आजको दिनमा 70-80 अरब चाहिँ नि लगानी भइसकेको स्थिति नेपालमा छ। त्यो स्थितिमा चाहिँ नि आजको दिनमा सबभन्दा ठुलो लगानी कहाँ छ भन्दाखेरि डेफिनेटली पनि सम्भावना जहाँ छ त्यही क्षेत्रमा हामीले लगानी गर्ने भयो। र आजको दिनमा नेपालको सम्भावना कहाँ छ भन्दाखेरि मेरो विचारमा 3-4वटा क्षेत्रहरू, जस्तो एउटा चाहिँ एनर्जी सेक्टर जुनमा हाइड्रो र सोलर पावरको कुराहरू छ होइन, जेनेरेसनको कुराहरू छ, त्यो सेक्टर भयो। रिसेन्टली चाहिँ नि तपाईँको IT सेक्टरमा धेरै ठुलो इन्भेस्टमेन्ट्सहरू चाहिँ नि भित्रिएको र हामीले पनि गरिरहेको स्थिति छ। त्यस्तै चाहिँ नि यो टुरिज्म सेक्टर जुन चाहिँ नि नेपालको एउटा लाइफलाइनको रूपमा र सम्भावना बोकेको क्षेत्र त्यसमा छ। र अहिले पछिल्लो समयमा
भले खासै यसबाट सदुपयोग भने हामीले धेरै गर्न सकेका छैनौँ।
छैनौँ, त्यो छैनौँ। अब मेरो विचारमा सम्भावना चाहिँ नि अब बिस्तारै बढ्दै गएको छ होइन, किनभने इन्फ्रास्ट्रक्चर बढेपछि त्यही अनुसारको टुरिस्ट आउने हो होइन।
हो।
र अब अहिले पछिल्लो समयमा चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरहरू, यो चारवटा सेक्टरमा चाहिँ नि धेरै ठुलो लगानी चाहिँ नि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ नि त्यतातिर हालेको देखिन्छ।
अब यो प्राइभेट इक्विटीमा लगानी गर्ने व्यक्तिले मुनाफा कतिको पाइरहेका छन्, लगानी गर्नको निम्ति आकर्षण कस्तो छ?
यस्तो छ, अब हामी चाहिँ नि जस्तो अब यसलाई अलिकति सरल भाषामा बुझाउँदाखेरि चाहिँ नि हामी पनि म्युचुअल फन्ड जस्तै हौँ होइन। हामीलाई सेबनले चाहिँ नि फन्ड म्यानेजमेन्टको लाइसेन्स दिएको छ। हामीले विभिन्न फन्ड स्किम बनाउँछौँ होइन। जस्तो ग्लोबल इक्विटी फन्डकै कुरा गर्ने हो भने हामीले आजको दिनमा 1 अरबको एउटा फन्डको स्किम भर्खरै होइन सेबनबाट चाहिँ नि स्वीकृति पाएका छौँ। अब हामीले त्यो फन्ड जब हामीले कलेक्ट गर्छौँ होइन, त्यो व्यक्ति र संस्थाहरू र विशेषतः चाहिँ नि यो प्राइभेट इक्विटी फन्डहरूमा चाहिँ नि ब्याङ्क, वित्तीय, अरू वित्तीय सेवा संस्थाहरू जस्तै इन्सुरेन्स कम्पनी भयो, पेन्सन फन्डहरू जस्तो सिआइटी, इपिएफ, उहाँहरूले लगानी गर्नुहुन्छ। उहाँहरूलाई लगानी गर्ने भनौँ न उहाँहरूको चाहिँ नि क्षमता बढ्ता हुन्छ त्यसमा लगानी गर्ने। र हामीले जुन चाहिँ नि पैसा उठाउँछौँ त्यो चाहिँ नि जसरी म्युचुअल फन्डले चाहिँ नि सेकेन्डरी मार्केटमा सेयरमा हाल्छ भने हामीले चाहिँ नि यो प्राइमेरी सेयर्सहरूमा हाल्छौँ, भनेको कम्पनीको सेयर्सहरूमा होइन।
बढी यसमा लगानी गर्नको निम्ति इच्छुक चाहिँ कुन क्षेत्र, कुन वर्ग छ त?
धेरै यस्तो छ, यो रेगुलेटेड भएको कारणले गर्दा आजको दिनमा नेपालमा मैले अघि भने 100 अरब जतिको फन्डमा धेरै ठुलो लगानी चाहिँ नि ब्याङ्कहरूको छ, धेरै ठुलो लगानी ब्याङ्कहरूको छ। र पछिल्लो समयमा अहिले इन्सुरेन्स कम्पनी, हाम्रो बिमा प्राधिकरणले पनि इन्सुरेन्स कम्पनीहरूलाई उनीहरूको इन्भेस्टेबल फन्डको 1.5% चाहिँ नि यस्ता खालका फन्डहरूमा लगानी गर्ने भनेर उनीहरूको लगानी निर्देशिकामा त्यो कुराहरू भएको कारणले अहिले पछिल्लो समयमा इन्सुरेन्स कम्पनीहरू पनि लगानी गरिरहेका छन्। र केही हाई नेटवर्थ इन्डिभिजुअलहरू जोसँग पैसा छ, किनभने यसमा म्युचुअल फन्ड जस्तो त्यो 100 रुपियाँको एक सेयर हुँदैन भन्ने हुँदैन, यसमा चाहिँ नि तपाईँको मिनिमम लगानी नै 50 लाख गर्नुपर्छ, 50 लाखदेखि माथिको लगानी हुन्छ। त्यो भएको कारणले अलि नेपालमा चाहिँ नि यो हाई नेटवर्थ इन्डिभिजुअलहरूको लगानी। ब्याङ्कले अब तपाईँ हेर्नुहुन्छ भने ब्याङ्कले चाहिँ लोन दिने काम गर्छ होइन। कुनै पनि व्यापार व्यवसायलाई ब्याङ्कले चाहिँ नि उसको क्षमता हेरेर र उसको सम्भावना हेरेर चाहिँ नि र त्यो डी रेसियो भन्छौँ नि हामी, डेट इक्विटी रेसियो, त्यो मिलाएर चाहिँ नि ब्याङ्कले लोन दिन्छ भने हामी चाहिँ नि वैकल्पिक लगानीको जति पनि स्रोतहरू छ, स्पेसली चाहिँ नि प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र इन्भेस्टमेन्ट कम्पनीहरू, हामीले चाहिँ नि इक्विटीमा लगानी गर्छौँ। जुन जस्तो डी रेसियोमा चाहिँ नि तपाईँको 20% इक्विटी 80% लोन दिने क्षमता हुन्छ नि, हाम्रो काम भनेको चाहिँ नि त्यो इक्विटी हालिदिने हो होइन। र प्राइभेट इक्विटीले कसरी काम गर्छ भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि सम्भावना भएका व्यापार व्यवसायमा हामी चाहिँ नि पुँजी होइन दिने काम गर्छौँ, पुँजी इन्भेस्ट गर्ने काम गर्छौँ। त्यो भनेको चाहिँ स्टार्टअपको जुन अहिले जुन एउटा माहौल आएको छ होइन, राम्रो सम्भावना भएको आइडिया जो चाहिँ नि साँच्चीकै स्केलेबल हुनसक्छ, त्यो खालको आइडियाहरूमा चाहिँ नि हामीले लगानी गर्ने काम गर्छौँ, एउटा त्यो। र अर्को चाहिँ नि कुनै ग्रोथ स्टेजको कम्पनी होइन, जस्तो एउटा चाहिँ नि कुनै व्यापार व्यवसाय छ, त्यसको चाहिँ नि पुँजीकै कारणले गर्दाखेरि चाहिँ नि ग्रो हुन सकिरहेको छैन भने त्यस्तो व्यापार व्यवसायमा चाहिँ नि हामीले पुँजी हालेर त्यसलाई ग्रो गर्ने काम गर्छौँ होइन। सो हाम्रो काम भनेको चाहिँ नि पुँजी चाहिँ नि के अरे कुनै पनि व्यापार व्यवसायलाई दिने काम गर्छौँ।
अझ यसलाई सरलीकृत गरेर हेऱ्यो भने प्राइभेट इक्विटी फन्डले वित्तीय व्यवस्थापन मात्रै गर्ने हो कि लगानीका नयाँ शैली भित्र्याइरहेको काम पनि गरिराखेका छन्?
हामी एकदम नयाँ लगानी शैली नै भित्राउने हो। वित्तीय व्यवस्थापन भनेको चाहिँ हामी कन्सल्टिङ गर्दैनौँ। हाम्रो काम भनेको चाहिँ नि हामी आफै इन्भेस्टर भएर त्यो व्यापार व्यवसायमा लगानी गरिदिने हो। क्रेडिटको चाहिँ नि भनौँ न माग नभएको स्थिति
अझ यसलाई अन्तर्राष्ट्रियकरण गरेर पनि हेरौँ न, यो प्राइभेट इक्विटी फन्ड मार्फत विदेशका विभिन्न ठाउँहरूमा ठुल्ठुला भौतिक परियोजना निर्माण भइरहेका छन् भने नेपालमा पनि आज भौतिक संरचना निर्माण गर्नको निम्ति त कतै न कतै बजेटको अभाव छ।
हो छन्, हो हो
हामीलाई चाहिँ आन्तरिक रूपमा होस् चाहे बाह्य रूपमा होस् ठुलो पुँजी निर्माण गर्नुपर्ने आवश्यकता त आजको दिनमा छ भने यदि नेपालमा भौतिक पूर्वाधार क्षेत्रमा त्यहाँबाट आएको रकमलाई प्रयोग गर्ने हो भने कस्तो नीति बन्नु पर्यो, कस्तो बजेट आउनु पर्यो त?
छ होइन, एक्ज्याक्टली म त्यहीतिर जाँदै थिएँ। जुन चाहिँ पुँजी निर्माणको आजको दिनमा प्राइभेट सेक्टरको चाहिँ क्षमता कम भएको स्थिति पहिलो कुरा। दोस्रो कुरा आजको दिनमा हाम्रो सरकारी बजेटले आफ्नो सामान्य खर्च पनि धान्न नसकेको स्थिति होइन।
सार्वजनिक खर्च धान्न सक्न धौ धौ।
हजुर, एक्ज्याक्टली। सो त्यो भएको कारणले चाहिँ नि हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ नि गर्ने के हो भन्दाखेरि एउटा चाहिँ नि जुन सेक्टरहरू छ जसको चाहिँ नि सम्भावना छ, त्यसमा चाहिँ नि हामीले पुँजी लगानी गर्ने काम गर्छौँ, होइन। त्यो भनेको चाहिँ नि आन्तरिक जति पनि क्षमता भएका चाहिँ नि सेक्टरहरू छन्, जस्तो मैले अघि पनि भने आजको दिनमा चाहिँ नि हाम्रो एनर्जी सेक्टरमा हाम्रो ठुलो लगानी हामी कहाँ छ, त्यो पनि तपाईँले भन्नुभयो जस्तो एउटा चाहिँ नि एउटा पूर्वाधार हो, होइन होइन।
हो, पक्का।
आजको दिनमा हाम्रो हाइड्रो पावर प्लान्टहरू या चाहिँ सोलरको एनर्जीको प्लान्ट भनेको त्यो
हामी क्षमताको कुल 8-10% मात्रै उत्पादन गर्न सकेको अवस्था छ।
उत्पादन गर्न सकेको छ, होइन। अब मेरो विचारमा हामी जस्तो प्राइभेट इक्विटी फन्डहरूको लगानीको कारणले गर्दाखेरि चाहिँ नि त्यो सेक्टर पनि मा चाहिँ ठुलो लगानीहरू चाहिँ भित्रिरहेको स्थिति छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि इन्डस्ट्रियलाइजेसनको कुरामा मैले अघि पनि भने हामी म्यानुफ्याक्चरिङमा जाँदैछौँ भन्दा आजको दिनमा म्यानुफ्याक्चरिङ सेक्टरमा प्राइभेट सेक्टर पनि नगइरहेको स्थिति, ब्याङ्कले पनि लगानी गर्न नसकेको स्थिति हो, होइन। सो त्यो स्थितिहरूमा पनि हामीले लगानी गरिरहेको छ। र अनि तपाईँले भनेको जस्तो अब बिस्तारै बिस्तारै चाहिँ नि हाम्रो जब चाहिँ यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा जब चाहिँ नि हामीले होइन यो राष्ट्रिय पुँजी तथा अन्तर्राष्ट्रिय पुँजी जब हामी यसमा चाहिँ लिएर आउन सक्छौँ नि, त्यो बेलामा तपाईँले भनेको जस्तो ठुल्ठुलो प्रोजेक्टहरू, होइन, हाइड्रो पावर मात्रै होइन कि ठुल्ठुलो रोड कन्स्ट्रक्सनको प्रोजेक्टहरू भयो या चाहिँ नि ठुल्ठुलो चाहिँ नि तपाईँको यो रियल इस्टेटका प्रोजेक्टहरू भयो, होइन, त्यो त्यस्ता खालका प्रोजेक्टहरूमा जसमा चाहिँ नि साँच्चीकै विकासको चाहिँ नि त्यो हामी भन्छौँ नि लिङ्क गर्न सक्ने, होइन, क्षमता भएका प्रोजेक्टहरूमा पनि ठुलो लगानी चाहिँ नि हाम्रो सेक्टरबाट बिस्तारै भित्रिरहेको स्थिति चाहिँ नि छ।
यो राष्ट्र ब्याङ्कको पोलिसी के छ? यसमा कसरी को कोले लगानी गर्न पाउँछ, ब्याङ्कहरूले लगानी गरेका छन् कि छैनन्, नीति कस्तो छ?
यस्तो छ, यो चाहिँ नि धितोपत्र बोर्डबाट चाहिँ नि भनौँ न यो विशिष्टीकृत लगानी कोष भनेर चाहिँ नि 2019 सालमा उहाँहरूले चाहिँ नि एउटा रेगुलेसन लिएर आएर हामी चाहिँ नि त्यही अनुसारले नियमन भएका छौँ। र त्यो चाहिँ नि रेगुलेसनमा चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ नि यसको लगानीकर्ता हुन सक्ने भनेर चाहिँ नि छुट्याइदिएको छ, होइन, उहाँहरूलाई चाहिँ नि त्यो सेक्टर दिएको छ।
भनेको लगानी छ ब्याङ्कहरूको?
सो त्यही क्रममा चाहिँ नि जब नेपालमा यो गत वर्षदेखि चाहिँ नि नेपालमा प्राइभेट इक्विटी फन्ड्सहरू चाहिँ नि जब सुरुवात भयो, त्यसमा चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि लगानी ब्याङ्कै छ आजको दिनमा। तर
सबै खाले ब्याङ्कको छ कि
धेरै जसो चाहिँ नि क्लास ए कमर्सियल ब्याङ्कको चाहिँ नि छ, ठुलो लगानी वाणिज्य ब्याङ्कहरूको छ।
वाणिज्य ब्याङ्कहरूको छ?
तर अनि यो गएको 2 वर्ष अगाडिको मोनिटरी पोलिसीमा पनि राष्ट्र ब्याङ्कले चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा चाहिँ नि लगानी गर्न सक्ने भनेर चाहिँ नि एउटा नियम उहाँहरूले चाहिँ नि ब्याङ्कहरूलाई पनि एउटा चाहिँ नि भनौँ न एउटा परिपत्र चाहिँ जारी गरेको थियो। तर पछिल्लो समयमा चाहिँ नि ब्याङ्कहरूको लगानी यसमा धेरै भयो भनेर चाहिँ राष्ट्र ब्याङ्कले अलिकति कन्ट्रोल गर्न खोजेको स्थिति चाहिँ नि छ, होइन। अब त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि यो क्यापिटल चार्ज लगाएर अलिकति ब्याङ्कहरूलाई चाहिँ नि डिस्करेज गरेको स्थिति चाहिँ छ। अब तपाईँले संसारमा अरू ठाउँमा हेर्नुहुन्छ भने पनि डेफिनेटली पनि र नेपालको स्थितिमा पनि कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई नेपाली समाजमा परिचित गराउने र त्यसको चाहिँ नि क्रेडिबिलिटी गर्नमा चाहिँ नि ब्याङ्कको इन्भेस्टमेन्ट जरुरी छ। तपाईँले पहिला हेर्नुहुन्थ्यो भने जब म्युचुअल फन्डको सुरुवात भयो, आजभन्दा 10 वा 15 वर्ष अगाडि जब म्युचुअल फन्डको सुरुवात भयो, त्यसमा चाहिँ नि लगानी गर्ने खालि ब्याङ्कहरू मात्रै हुन्थे। तर आजको दिनमा म्युचुअल फन्डहरूमा इभन इन्डिभिजुअलबाट चाहिँ अरबौँ खरबौँ रुपियाँको चाहिँ लगानी गएको स्थिति छ। त्यो भयो कसरी भन्दा जब चाहिँ ब्याङ्कहरू जब त्यो इन्स्ट्रुमेन्ट आयो र ब्याङ्कहरूले लगानी गरेर एउटा किसिमको प्रतिफल जब ब्याङ्कहरूले देखाउन सके नि, जब लान सके नि, तब चाहिँ नि बल्ल चाहिँ नि जनमानसमै यो खालको इन्स्ट्रुमेन्टमा चाहिँ लगानी गर्दाखेरि सेफ हुँदो रहेछ, हाम्रो पैसा सेफ हुँदो रहेछ, मुनाफा पनि आर्जन गर्न सकिँदो रहेछ र यसले चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ नि एउटा पोजिटिभ कन्ट्रिब्युसन पनि हुँदो रहेछ भन्ने स्थितिमा चाहिँ त्यो जनमानसमा आजको दिनमा म्युचुअल फन्ड भनेको चाहिँ सबैलाई बुझाइरहनु पर्दैन, होइन। त्यसको धेरै ठुलो चाहिँ नि भनौँ न एउटा समाजमा चाहिँ नि त्यसको एजुकेसन छ भने सिमिलर वेमा चाहिँ नि आजको दिनमा जुन प्राइभेट इक्विटी फन्ड्सहरू छ त्यसमा पनि मेरो विचारमा यसलाई स्टेबल बनाउनलाई चाहिँ ब्याङ्कहरूको लगानी चाहिँ नि त्यसमा चाहिन्छ। तर अब पछिल्लो समयमा चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ त्यति इन्करेज गरेको स्थिति चाहिँ नि छैन।
यो हामी आन्तरिक लगानीको कुरा, लगानीमा उत्साहसँग जोडिएका कुरा, मोनिटरी पोलिसीका कुरा त जोड्यौँ।
हो,
यो विदेशी लगानी भित्रने अवस्था, नीति के छ र त्यसमा उत्साह कस्तो छ?
आजको दिनमा चाहिँ नि विदेशी लगानी चाहिँ नि हाम्रो Foreign Investment and Technology Transfer Act भन्छौँ हामी, फिटा भन्छौँ, फिटाले चाहिँ गभर्न गर्छ। अहिलेसम्मको स्थिति है, मैले अहिलेसम्मको स्थिति भन्छु किनभने यो अलिकति परिवर्तन हुँदैछ। अहिलेसम्मको स्थितिमा चाहिँ नि फिटामा चाहिँ नि फन्डमा चाहिँ नि लगानी ल्याउने भन्ने कन्सेप्ट या त्यो खालको प्रावधान चाहिँ नि थिएन, होइन। हामी त फन्ड भयो नि त, फन्डमा लगानी लिएर आउने खालको प्रावधान थिएन। र नेपालमा चाहिँ नि फरेन इन्भेस्टमेन्ट भनेको चाहिँ कुन सेक्टरमा लिएर आउने पहिल्यै किटेर होइन। पहिल्यै चाहिँ नि दुईजनाको चाहिँ नि त्यो के अरे भनौँ न लगानी गर्ने मान्छे विदेशी र लगानी भित्राउने मान्छेको बिचमाको सम्झौता अनुसारले चाहिँ नि लगानी हुन्थ्यो होइन, हाम्रो डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट हुन्छ। तर गएको चाहिँ नि यो अध्यादेश होइन, जुन चाहिँ नि यो आर्थिक अध्यादेश जुन अहिले सरकारले चाहिँ नि ल्यायो र अनि संसदबाट प्रमाणीकरण के अरे संसदबाट चाहिँ पास भएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, त्यसमा चाहिँ नि विदेशी लगानी पनि हामी जस्ता प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डले लिएर आउन सक्ने र त्यसको लागि चाहिँ नि आवश्यक कानुनी प्रावधान बनाउने भनेर चाहिँ नि सरकारले त्यो खोलिदिएको छ।
ल्यायो
मेरो विचारमा यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ नि त्यसको एउटा चाहिँ नि भनौँ न प्रावधानहरू चाहिँ नि बनाउने क्रममा छ। र अब तपाईँले भन्नुभयो यसको चाहिँ नि भनौँ न सम्भावना कतिको छ भन्ने भन्नुभयो भने म तपाईँलाई एउटा सानो एउटा उदाहरण दिन्छु। इन्डियामा आजको दिनमा 70% भन्दा बढ्ता लगानी विदेशी लगानी चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटल थ्रुबाटै भित्रिन्छ। त्यस्तै बङ्गलादेशको कुरा गर्ने हो भने झन्डै 80% चाहिँ नि लगानी प्राइभेट इक्विटी भेन्चर क्यापिटल थ्रुबाट नै एफडिआई भित्रेको स्थिति हो भने नेपालमा पनि त्यो सम्भावना चाहिँ हामीले ठुलो देखेको छौँ। अब भर्खरै नेपालको क्रेडिट रेटिङ भएको स्थिति हो होइन, र त्यसमा पनि अब भनौँ न हाम्रो छिमेकी मुलुक के अरे पाकिस्तान र इभन बङ्गलादेश भनौँ न श्रीलङ्का भन्दा हाम्रो चाहिँ नि क्रेडिट रेटिङ राम्रो भएको कारणले गर्दा विदेशी लगानीकर्ताहरू चाहिँ नि हामी कहाँ लगानी गर्नलाई र हाम्रो फन्डमा लगानी गर्नलाई चाहिँ नि आकर्षित भएको स्थिति चाहिँ छ।
हो।
तर अब त्यही कानुनी प्रावधान र कानुनी झमेलाको कारणले गर्दा लगानी नआएको स्थिति हो र त्यो सरकारले करेक्ट गर्दैछ
संवादको क्रममा अलिकति प्रश्नको प्रसङ्ग बदलौँ। तपाईँ नेपालका लागि कोस्टारिकाको महावाणिज्य दूत हुनुहुन्छ, यस्तै दूत अरू धेरै देशहरूमा पनि हुनुहुन्छ भने यो तपाईहरूले त्यहाँ कति गम्भीरताका साथ काम गरिरहनु भएको छ, देशको अर्थतन्त्रलाई कसरी बुझिरहनु भएको छ, विदेशी लगानी नेपालमा ल्याउनु पर्यो भन्ने कुरा जो प्रधानमन्त्री बने पनि जो अर्थमन्त्री बनेर विदेश गए पनि भनेको भनी हुनुहुन्छ भने तपाईहरूले कतिको सिरियसली काम गर्नुभएको छ?
हो। होइन, यसमा हाम्रो काम नै त्यही भएको कारणले मलाई चाहिँ कोस्टारिका सरकारले चाहिँ नेपालको लागि उहाँहरूको वाणिज्य दूत अपोइन्ट गर्नुभएको हो र त्यो क्रममा चाहिँ नि आजको दिनमा चाहिँ नि हामीले तिनवटा सेक्टरमा होइन, वाणिज्य दूतहरूले तिनवटा सेक्टरमा नर्मत काम गर्छन्। एउटा चाहिँ नि तपाईँले भन्नुभएको इन्भेस्टमेन्टको एस्पेक्टमा हामी काम गरिरहेका छौँ। गएको वर्ष यो वाणिज्य दूतहरूको पनि एउटा यो अनरेरी कन्सुल कर्प भन्ने छ। गएको वर्षमा चाहिँ नि हामी लुम्बिनीमा एउटा लुम्बिनी कन्क्लेभ भनेर चाहिँ नि संसारभरिका चाहिँ नि एम्बेसडरहरू, नेपालमा सबै एम्बेसडरहरू बस्नुहुन्न, धेरै जसो चाहिँ नि दिल्लीमा एक्रिडिटेड हुनुहुन्छ। त्यही भएको कारणले हामी वाणिज्य दूत भएर यहाँ चाहिँ नि उहाँहरूको लागि सहयोग गर्छौँ होइन। र त्यो क्रममा चाहिँ नि नेपालमा लगानीको सम्भावना के छ त भन्ने हिसाबमा चाहिँ नि हामीले गएको वर्षमा चाहिँ नि लुम्बिनीमा एउटा कन्फरेन्स गरेका छौँ, जहाँ चाहिँ नि हामीले उहाँ एम्बेसडरहरूलाई लिएर आएर यो देशमा चाहिँ नि के के सेक्टरमा चाहिँ नि सम्भावना छ भनेर हामीले त्यो देखाएका छौँ। र त्यो क्रममा चाहिँ नि कुनै कुनै मुलुकबाट चाहिँ नि त्यो खालको इन्भेस्टमेन्ट पनि आउने क्रम छ। कोस्टारिकाकै कुरा गर्नुहुन्छ भने कोस्टारिकामा चाहिँ नि सबभन्दा ठुलो सेक्टर भनेको एग्रिकल्चर सेक्टर हो र त्यहाँका केही कम्पनीहरू चाहिँ नि नेपालमा एग्रिकल्चरमा लगानी गर्ने भनेर चाहिँ नि सम्भावना हेरेर चाहिँ नि बसिरहेको स्थिति हो होइन। र एनर्जी सेक्टरमा, यो दुईटा सेक्टरमा लगानी गर्नको लागि उहाँहरूले भनौँ न एक किसिमको चाहिँ नि इन्ट्रेस्ट देखाउनु भएको छ। एउटा लगानीको कुरा भयो। अर्को ट्रेडको कुरा, दुई पक्ष ट्रेडमा चाहिँ नि के के कुराहरू सम्भावना छ भन्ने कुरा। जस्तो कोस्टारिका चाहिँ नि तपाईँलाई थाहा होला धेरै ठुलो कफी प्रडक्सन गर्ने मुलुक हो र नेपालमा ठुलो कफी कन्जम्सन हुन्छ भने त्यो कफी चाहिँ नि यहाँ लिएर आउने र नेपालबाट चाहिँ नि लुगा फाटोहरू चाहिँ नि उता लाने भन्ने एक किसिमको चाहिँ नि कुनै व्यापारी घरानाहरू चाहिँ नि अहिले काम गरिरहेको स्थिति छ। र तेस्रो स्थिति भनेको टुरिज्म, नेपालबाट कोस्टारिकामा टुरिज्म जाने र कोस्टारिकाबाट नेपालमा टुरिज्म लिएर आउने भन्ने। र मेरै पहलमा चाहिँ नि आजको दिनमा कोस्टारिकाबाट एक दुईजना टुरिस्ट आउँथ्यो भने अहिले गएको 2 वर्षमा चाहिँ नि धन्न धन्न 200-300 टुरिस्टहरू चाहिँ नि कोस्टारिकाबाट नेपाल आउने क्रम बिस्तारै बढ्दै गएको छ। अब यहाँबाट उता जाने त अब यो धेरै टाढा मुलुक भयो।
यो एउटा प्रश्नबाट संवादलाई ऱ्यापअप गरेँ मैले।
हजुर हजुर हजुर।
यो दूतहरूले पर्यटन र वैदेशिक लगानी वृद्धिमा चाहिँ योगदान चाहिँ कति पुर्याउन सकेका छन्?
हरेक मुलुक अब को आफ्नै एउटा क्षमता हुन्छ होइन। अलि धनी मुलुकको चाहिँ नि वाणिज्य दूत भइयो भने तपाईँले भन्नुभयो जस्तो लगानी लिएर आउनलाई र पर्यटन लिएर आउनलाई पनि सजिलो हुन्छ। अब मैले अहिले रिप्रेजेन्ट गर्ने कोस्टारिका भनेको अरू मुलुकभन्दा अब भनौँ न अमेरिकाको छिमेकी भएको कारणले गर्दा र त्यो सेन्ट्रल अमेरिकामा अलिक धनी मुलुक भएको कारणले गर्दा त्यहाँको व्यक्तिहरूको क्षमता अलिक बढ्ता छ अरू अरू मुलुकमा। जस्तो हामी कुनै अफ्रिका मुलुकको भने नि त्यो क्षमता नहुन सक्छ। मैले त्यही भने मैले कोस्टारिका र नेपालको धन्नै अब अलमोस्ट अमेरिका गए जतिको होइन, अब यहाँबाट तपाईँ उडेरै जानुहुन्छ भने 18 घन्टा प्लेन चढेर जानुपर्छ। त्यो मुलुकमा टुरिज्मको प्रमोसन भनेको धेरै गाह्रो काम हो। र मैले भने म 2 वर्षदेखि वाणिज्य दूतको रूपमा चाहिँ नि संलग्न छु कोस्टारिकाको, र म सुरु गर्दाखेरि एक दुईजना टुरिस्ट वर्षमा आउँथे भने अहिले चाहिँ नि 100-200 मात्रामा चाहिँ नि टुरिस्टहरू नेपाल आएको, र गत वर्ष त 2जनाले चाहिँ नि हिमालय चढेको चाहिँ नि स्थिति छ। र यो वर्ष पनि 3जना कोस्टारिकनहरूले हाम्रो सगरमाथा चाहिँ नि चढ्ने क्रममा हुनुहुन्छ, अहिले त्यही क्रममा हुनुहुन्छ।
अहिले यो सङ्घ, प्रदेश र स्थानीय सरकारले बजेटको तयारी गरिरहँदा तपाईँको अनुभवबाट बजेट बनाउँदै गरेको सरकारलाई सटिक सुझाव चाहिँ छ के?
हजुर हजुर। मेरो विचारमा अब मैले आफ्नो सेक्टरको भन्दा पनि ओभरअल सेक्टरमा चाहिँ नि जुन इन्फ्रास्ट्रक्चरको चाहिँ नि लगानी छ नि हाम्रो, त्यो लगानी चाहिँ नि मेरो विचारमा गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा आजको दिनमा हामी सानसानो खुद्रे प्रोजेक्टमा मात्रै अल्मलिरहेको स्थिति छ होइन, चाहे त्यो सभासदको इन्ट्रेस्टले होस् या चाहिँ नि मन्त्रीहरूको इन्ट्रेस्टले होस् या पोलिटिकल पार्टीको इन्ट्रेस्टले होस्, बजेट चाहिँ एकदम कनिका छडेको जस्तो छ कि
अझ विशेष गरी भन्ने हो भने हामी निर्वाचन क्षेत्र केन्द्रित विकास परियोजनाहरू छर्नमा उद्धत छौँ।
हो पछि उद्धत छौँ। त्यो प्रवृत्तिलाई बन्द गरेर राष्ट्रिय गौरवका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो त्यसलाई बजेट पूर्ण रूपमा दिने र त्यसलाई चाहिँ सम्पन्न गर्ने काम गर्नु नै हाम्रो मेरो विचारमा चाहिँ ठुलो फोकस हुनुपर्छ जस्तो लाग्छ।
हस्, नेपाली पैसाले आयोजना गरेको यस बजेटका कुरामा सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण अनुभवसहितको विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद हजुर।
धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited, innovating beyond boundaries.